र यति बेला हामी रूपन्देहीको यो ओमसतिया भन्ने ठाउँमा आएका छौँ र यति बेला यहाँ चाहिँ आफ्नै छोराले आफ्नै वृद्ध बुवा आमालाई धारिलो हतियार प्रहार गरेर मारिसकेपछि अहिले यो गाउँ नै शोकमा डुबेको छ। र यो विषयमा हामी चाहिँ खास गरी यो गाउँले दाजुभाइहरूसँग केही कुरा बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँहरू सबैलाई स्वागत छ।
का
तपाईँको नाम के?
राधेश्याम।
तपाईँको नाम?
शेरबहादुर यादव।
तपाईँको नाम?
परमानन्द यादव।
अनि तपाईँहरूको घर यही नजिकै पर्छ?
हजुर, छिमेकी हामीहरू, हाम्रो घर।
ओके ओके, ल म पालै पालो सोध्छु होइन, तपाईँहरू यो घटनाको विषयमा बोलिदिनु होला। तपाईँले चाहिँ जो यो घटना भएको चाहिँ कसरी थाहा पाउनुभयो?
म त घरमा थिएँ अनि त्यसपछि अनि म सोनौली हिँड्दै थिएँ बजार गर्न। अनि त्यसपछि म यहीँ पुलतिर आएँ अनि हेरिराखेको छु आमा यहीँ ढलिराखेछ। अनि उसलाई अब घरमा रहेछ, गएँ अब उसलाई अब त्यो खुट्टा बाँधेर त्यहीँ अब कुरिराखेछन्। अब त्यसपछि पुलिस आयो, उसले हेरिराखेछन्। हामीहरू त्यो फेरि उहाँ गरे, आमालाई उता गरे। अनि फेरि एम्बुलेन्स आयो, त्यसमा अनि राखेँ। अनि त्यसपछि उता पुगाएँ। हामीहरू यता हेर्दै थिएँ। अनि उसको दाइ भाइ अनि छोरो उहाँको जो बित्नु भएछ लाएर अनि त्यहाँ गयो मेडिकलमा। मेडिकलमा जाँदा जाँदा अनि बित्यो, फोन आयो फेरि अनि बितिसक्यो। त्यसपछि अनि त्यो प्रशासन आयो, प्रशासनले अब त्यहीँ अब के गर्दैछ छानबिन गर्यो। अब यति हो, अब सबजनालाई यही कुरो हो। हामीहरू त अगाडि थिएन त्यति, जति सुने त्यति भन्नु पर्यो।
तपाईँले चाहिँ उहाँलाई चिन्नुहुन्छ होला होइन, त्यो जो हत्या गर्नुभयो
चिनेछु, अब हामीहरू छिमेकी रहेछौँ, एउटै गाउँमा बस्ने मान्छे हो। अब सबजनालाई चिनेछु, बुढोलाई बुढीलाई अनि जसले हानेछ त्यसलाई पनि।
के कारणले मार्नुभयो त उहाँले? आफ्नै बुवा आमालाई त नमार्नु पर्ने जस्तो,
त्यस्तो अब त हामीहरू त अब थाहा हुन्न, खास गरेको त घरकै मान्छेलाई थाहा हुन्छ कसरी के भयो के भयो।
त्यही पनि छिमेकीलाई त पनि त थाहा हुन्छ नि त होइन केही कुराहरू त।
त्यस्तो अब हामीहरू टाढा रहेछौँ, अब त फेरि हामी उता उता बस्ने अनि त्यो गाउँ छोडेर अनि त्यो 1 किलोमिटर अनि टाढै छ। म सोनौली हिँड्दाखेरि त्यति अब हेरेँ।
तपाईँ पनि चिन्नुहुन्छ उहाँलाई जो हत्या गर्नु होइन?
चिन्छु म उहाँलाई।
उहाँ चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो खास गरी यो अलिकति मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो भन्ने कुरा
विशेष हुनुहुन्थ्यो उहाँ, हिँड्दाखेरि कोहीसँग बोल्नुहुन्थेन, एकहोरो जानुहुन्थ्यो एकहोरो आउनुहुन्थ्यो, घरमा पनि चुप लाएर बस्नुहुन्थ्यो। र हिजो सुनेको कारण उहाँको आमाले उहाँलाई नुहाएर खानासाना खिलाउन लाग्नु बेलामा उहाँको आमाले कपडा सपडा लगाइदिनु भयो। अनि बुवा आउनुभयो, बुवाले भन्नुभयो म भैँसी चराउन जान्छु, र उहाँलाई बुवालाई बोलाएर घरभित्र ल्याउनु भयो। सुनेको कुरा हो है, तर म थिएन। अनि त्यो उहाँलाई भित्र लगेर हानिदिएर रहेछन्। अनि आमा उहाँको जाँदाखेरि अनि आमालाई पनि उहाँ लखेटी लखेटी हान्नुभयो। तर यो घटना नराम्रो हो, यो बुवा आमालाई मार्ने नराम्रो पनि हो। तर भनौँ अब उहाँको मानसिक के ठिक छ कि ठिक छैन भन्ने कन्फर्म भएन। अब सुनेको हिसाबले म त्यति भन्न चाहन्छु।
के कारण हुनसक्छ? तपाईँलाई के लाग्छ एउटा गाउँले भएको हिसाबले?
अब उहाँको कारण अब के भन्न सकिनँ, भित्र भित्र कुरा भन्न सकिनँ सर। अब हामी पनि टाढै छौँ, ऊ गाउँ हाम्रो छ। अब त्यति हेरेको उहाँको कारण सुनेको कारण जस्तो हो, अलि मानसिक उहाँ ठिक हुनुहुन्थेन। अब भित्र कुरा के छ थाहा छैन। अब उहाँले हानेको त नराम्रो हो, बुवा आमाले हान्ने त नराम्रो चिज हो, यो नराम्रो भयो। यो अब बुवा आमालाई पनि अरूलाई पनि दुःख हुन्छ, तर यस्तो छोराछोरीलाई राम्रो नै सजाय दिनैपर्छ।
अर्को उतापट्टि दाई हुनुहुन्छ, उहाँलाई सोध्छु म। तपाईँले कति बेला थाहा पाउनुभयो यो घटना भएको चाहिँ?
1-2 घन्टापछि।
1-2 घन्टापछि थाहा पाउनुभयो होइन? अब त्यसपछि तपाईँ आउनुभयो यहाँ? यहाँ देख्नुभयो कि भएन त्यो लासहरू देख्नुभयो?
लास्ट बुवाको मात्रै थियो, बुवाको थियो र छोरालाई बाँधेर राखेको थियो।
हजुर। जस्तो त्यो आक्रमण भइसकेपछि आमा चाहिँ केही समयसम्म उहाँको चाहिँ होस थियो भन्ने कुरा छ होइन?
होस् थियो, त्यो मेडिकल कलेज लैजानुभयो,
त्यसपछि तपाईँ यहाँ आउँदा चाहिँ आमा हुनुहुन्थेन, त्यसपछि हस्पिटल लगिसकेको
हुनुहुन्थेन, हस्पिटल लगेको थियो।
थियो। ओके, अनि तपाईँलाई के लाग्छ के कारणले भयो होला? मानसिक रूपमा विक्षिप्त भएकै कारणले उहाँले मार्नुभयो त?
अब सुनिन्छ त्यसको दिमाग अलिअलि त्यस्तो थियो डिस्टर्ब, अब त्यस्तो धेरै थाहा भएन।
यो गाउँमा यो यसअघि चाहिँ यस्तो खालको घटनाहरू भएको थियो कि थिएनन्?
भएको थिएन, कहिले पनि भएको थिएन।
भएको थिएन, फर्स्टचोटि हो, फर्स्टचोटि
यो रूपन्देहीमा फर्स्टचोटि यस्तो रेकर्ड भएछ। अब
फर्स्टचोटि हो।
भनेपछि उहाँहरूको घरमा कति भाइ बहिनीहरू कति हुनुहुन्छ?
पाँचजना दुई बहिनी छन्।
5जना दाजुभाइ र दुईवटा दिदीबहिनी, बुवा आमा।
एकजना ठुलो दाइलाई पनि हानेछ हातमा, त्यही हुनुहुन्छन्,
ए ठुलो दाइलाई।
उहाँको छोरालाई पनि लाग्छ अलिकति हातमा, नातिलाई
छोरालाई पनि हाने,
जेठो छोराको अनि छोरोलाई लागेछ, पछाडि हानेछ।
यहाँ पिठीमा हानेछ। ऊ पनि बचाउन आउँदाखेरि त्यसलाई चोट लागेको रहेछ अलिअलि।
अर्का आयो भने त त्यसलाई पनि दौडाइ दौडाइ हान्दै थियो
अरू त भाग्न
आइमाईलाई पुरा दौडाएको थियो।
गाउँको। अनि त्यो आयो अनि छोडाइराखेको थियो त्यसले, अनि त्यसलाई पनि दौडाउन खोजेको।
तर तिनीहरू भाग्यो। अनि डन्डा लिएर लाउरो लिएर अनि हान्यो, दुई तिनचोटि हान्यो, लाउरो पनि टुट्यो।
ओके, तपाईँकै गाउँमा यस्तो खालको जघन्य अपराध भएको छ होइन, यो विषयमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ, कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ?
भएछ
किनभने यो घटनाहरू फेरि पनि भइरहेको छन् होइन, यस्ता खालका घटनाहरू।
हो त्यो। अब उसलाई त बरु वहीँ अब राखिदिने। अब यस्तो गरेछ अनि फेरि गर्न सक्छ त्यसले। अब त्यसको अब सबजनाको दिमागमा त्यही आछ, एकचोटि डराइरहेका छन्, एकचोटि गरेछ अनि अर्का पनि गर्न सक्छ, फेरि गर्न सक्छ उसले।
गाउँले पनि डराइरहेछन्, अब भोलि के गर्दैला, फेरि अर्को परिवारले हान्देला। मान्छे यहाँ दर्शक छ, उसलाई देखेर पनि सुनेर पनि अब उसो मान्छेलाई अब कमसेकम कडा कडा सजाय दिनुपर्छ।
चाहिँ जो हत्या भयो उहाँको नातिनी चाहिँ मसँग हुनुहुन्छ। तपाईँको नाम के हो?
मनिषा यादव।
मनिषा यादव है। अनि तपाईँको त्यो जो आक्रमण गर्नुभयो उहाँ चाहिँ को पर्नुहुन्छ?
अङ्कल।
अङ्कल पर्नुहुन्छ।
हजुर,
को उहाँ चाहिँ?
छोरी।
यहाँ त्यति बेला यहीँ हुनुहुन्थ्यो, घटनास्थलमा यहाँ हुनुहुन्थ्यो।
त्यति बेला के भएको थियो भनिदिनु न।
कुछु नहीं भइल रहल। हमार बाबूजी भैंसी में जाता हैं, हाथ पकड़ के ये घींच के ले गए है, ऐसा लगल है मारे। तब छोड़ाए गइल गईली, नहीं छोड़ली से हमरो अपन जान लेके भागे लगल गईली हैं। तब अम्मा वहाँ भागल है, ओके जाके काट दहली से। बड़का भाई आयल है हार से, उ ओके ऐसे चलौली से यहाँ हाथ में लग गइल बा। भतीजा आयल है, ओके लग गइल है हाथे में। हई भौजाई एठो उहू के लग गइल है खे ये हाथे में। सब छोड़ावे गइल है, चिल्लैली, हम ही चिल्लैली हैं।
ओके ओके, तपाईँको त्यो भाषा धेरै नबुझ्न सक्नु, तपाईँले त्यो बुझाइदिनु न। उहाँले भनेको के हो तपाईँले पनि थाहा होला।
के भएको थियो भन्दाखेरि अङ्कलको 5 सालदेखि औषधि चलिरहेको थियो, उहाँको मनस्थिति राम्रो थिएन अनि उहाँ खाना पनि खानुहुन्थेन। अनि फेरि उहाँको छोरा बिमार थियो, अनि फेरि आन्टी जानुभयो उहाँ छोरालाई लिएर हस्पिटल। अनि त्यसपछि हजुरआमा हुनुहुन्थ्यो, हजुरआमाले उहाँलाई नुहाउनु भयो अनि खाना खुवाउन लाउनु भयो, खाना खानु भएन अनि फेरि बस्नुभएको थियो बाहिर।
हाँ,
अनि फेरि हजुरबुवा भैँसीमा जान लाग्नु भएको थियो, अनि फेरि आउनुभयो अङ्कल, अनि उहाँको हात समातेर आफ्नो रुममा लिएर जानुभयो, अनि खुकुरी उतारेर उहाँलाई मार्नुभयो। अनि त्यसपछि हजुरआमा अनि फुपू जानुभयो अनि छोडाउनको लागि, अनि उहाँ अनि फेरि उहाँहरूलाई नि मार्नको लागि आउनुभयो, अनि उहाँहरू त भाग्नुभयो, फुपू त यता भाग्नुभयो, अनि हजुरआमा उता जानुभयो।
एक हाथे छोड़ावे
हजुरआमालाई बचाउनको लागि मेरो मम्मी जानुभयो, उहाँलाई नि लाछ, अनि उहाँलाई फेरि छोडेर फेरि हजुरआमालाई मार्नुभयो, हजुरआमालाई मारेर फेरि यता आउनुभयो, ठुलो बुवालाई मार्नुभयो, अनि उहाँको छोरालाई नि उहाँको नातिलाई नि लाछ। यस्तो छ घटना।
कतिजनाको परिवार हुनुहुन्थ्यो यहाँ? कतिजना हुनुहुन्थ्यो यहाँ?
5 जनाको।
5जना हुनुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ कुन चाहिँ छोरा?
कान्छो।
कान्छो छोरा। अरू कति भाइ हुनुहुन्थ्यो अथवा के थियो?
हजुर,
मतलब दाइ हुनुहुन्थ्यो कि अथवा अगाडि कोही बहिनी हुनुहुन्थ्यो कि उहाँको पछाडि?
उहाँको पछाडि अब यहीँ हुनुहुन्थ्यो, अनि बाँकी सब दाईहरू थिए।
कस्तो त्यो खुकुरीले नै प्रहार गर्नुभएको थियो अथवा खुर्पा थियो, के प्रयोग गर्नुभएको?
खुकुरी थियो।
खुकुरी थियो।
हजुर,
अनि छुटाउन जाँदाखेरि दाइलाई पनि चोट लागेको थियो भन्ने कुरा थियो।
यता आमालाई मारेर फेरि यता आउनुभएको थियो दाईलाई मार्नको लागि। उता त
दौड़ा दौड़ा इससे पकड़ के दौड़ा दौड़ दौड़ काटत रहा सबके।
कति मिनटको त्यो ग्यापिङ थियो त्यहाँनिर? जस्तो आमालाई प्रहार गर्दाखेरि अथवा बुवालाई प्रहार गर्दाखेरि कति समयको फरक थियो?
त्यही 2-4 मिनटको होला नि। अब बाबालाई मारेपछि अब फेरि हजुरआमा अनि फुपू जानुभयो बचाउनको लागि, फेरि उहाँलाई छोडेर उहाँलाई त मारिसक्नु भएको थियो, अनि फेरि यता आउनुभयो उहाँहरूले मार्नको लागि। अनि फेरि अब फुपू यता भाग्नुभयो, हजुरआमा उता जानुभयो, अनि मेरो मम्मी जानुभएको बचाउन, अनि उहाँलाई नि हातमा लाछ। अनि त्यसपछि फेरि अब जब मम्मीले सोच्नुभयो कि अब आमा त बच्नुहुन्न, अनि फेरि आमालाई मारेर फेरि मेरो मम्मीलाई मार्नको लाग्नुभयो, अनि फेरि मम्मी आउनुभयो यता घरमा, अनि फेरि उता हजुरआमालाई मारेर अनि फेरि यता आउनुभयो ठुलो बुवालाई मार्नको लागि, उहाँको नि हातमा लाग्छ।
पहिले जस्तो पहिले पनि भएको थियो यस्तो घटना?
नाइ, यस्तो भएको थिएन पहिला।
अनि उहाँको बिहे भएको छैन तपाईँको अङ्कल?
भएको छ।
भएको छ।
हजुर, दुईवटा छोरा छन्,
कति हुनुहुन्छ छोराछोरी? दुईवटा छोराछोरी। अनि उहाँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ श्रीमती।
ए हुनुहुन्छ। उहाँलाई चाहिँ केही भएन?
नाइ, उहाँ घटनास्थलमा उहाँ हुनुहुन्थेन, छोरालाई लिएर जानुभएको थियो हस्पिटल।
नहीं रहल घरे।
छोरा बिमार थियो अनि उहाँले लिएर जानुभएको थियो उहाँ हस्पिटल। अनि तब भएको घटना।
खासै के भएको थियो अङ्कललाई? जस्तो मानसिक रोग त रोग होइन, कस्तो बन्द अवस्थामा कोठाभित्र हुनुहुन्थ्यो अथवा औषधि खाएर सामान्य हिडडुल गर्नुहुन्थ्यो, के थियो?
कोठाभित्र हुनुहुन्थेन, बस त्यतिकै बाहिर बस्नुहुन्थ्यो औषधि खाएर। पहिला त यस्तो कहिले पनि यस्तो काम गर्नुभएको थिएन, यस्तो केही गर्नुहुन्थेन पहिला, चुपचाप खाना खानुहुन्थ्यो अनि बस्नुहुन्थ्यो, नै त कसैसँग बोल्थ्यो नै त केही गर्नुहुन्थ्यो। अचानक यो सब भएको।
तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो यो घटना भएको?
स्कुलबाट आएको, म त स्कुलमा बाटोमा नै थाहा पाएको। हजुर,
अनि अहिले चाहिँ जस्तो अब केही घाइतेहरू त यहीँ हुनुहुन्छ होइन, अरू सदस्यहरू चाहिँ कहाँ हुनुहुन्छ फ्यामिलीको?
अब यहाँ फुपू हुनुहुन्छ अनि अरू उता छन् सब मम्मीहरू अनि ठुलो मम्मीहरू दाईहरू पनि हुनुहुन्छ। अनि फेरि ठुलो बुवा त अब सायद हस्पिटलमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, साँझ आउनुभएको थियो औषधि गराएर।
खास गरी उहाँलाई चोट चाहिँ कहाँ लाग्छ? अरू अरू जो घाइतेहरू
ठुलो बुवालाई हातमा लाग्छ, दाईलाई यहाँ काँधमा लाग्छ अनि मम्मीको नि हातमा लाग्छ।
हजुरबुवा र हजुरआमालाई चाहिँ कता कता चोट लाग्यो?
हजुरआमालाई पेटमा लाग्छ अनि यस्तो अनि यता लाग्छ हजुरआमालाई। अनि हजुरबुवाको त यस्तै यसै घाँटीमा नै लाग्छ, सायद थोरै लाग्थ्यो नत्र घाँटी नै अलग भइहालेको थियो।
हाँ, एकदम यहीं पर से ऐसे चलावत रहे समझा खाली यहाँ के।
जस्तो कि त्यो घटनास्थलमै उहाँहरूको सास गइसकेको थियो कि अथवा अस्पताल पुर्याउने केही कार्य भयो?
हजुरबुवाको त त्यति बेला नै गइसकेको थियो, हजुरआमाको सायद थोडा थियो हल्का।
अस्पताल पुर्याउनु भयो?
हजुर,
हाँ, धुक धुक के चलत हल है, बोक के ले गईली है।
अस्पताल जाँदा नै उहाँ पनि बितिसक्नु थियो,
त्यति बेला त्यो हस्पिटल लिँदै गर्दाखेरि उहाँलाई त्यति बेला प्रहरी आइसकेको थियो अथवा पहिले लिनुभयो सुरुमै?
आइसकेको थियो पहिले नै।
आइसकेको थियो।
हजुर,
उहाँ चाहिँ शान्त चाहिँ कसरी हुनुभयो? त्यो हातमा खुकुरी थियो होला होइन, सबैलाई डर थियो होला, लखेटिरहनु भएको थियो भन्ने कुरा पनि छन्। शान्त चाहिँ कसरी हुनुभयो पछि?
ठुलो बुवालाई मार्दाखेरि अनि फेरि सबजना जुटेन अनि फेरि अङ्कललाई रस्सीमा बाँधेर राखेको थिएँ। त्यसपछि फेरि प्रहरी आयो अनि लिएर गएँ।
भने सबै मिलेर समात्नु भयो उहाँलाई।
हजुर,